ल आज चाहिँ हामी जाँदैछौँ उदयपुर गढी दरबार घुम्नलाई। अनि बाटो चाहिँ खासै राम्रो चाहिँ थिएन, अब भर्खर बनाउँदैछ, काहीँ पिच थियो, काहीँ अफरोड यस्तै यस्तै छ होइन, बनाउँदैछ। यहाँ चाहिँ अलिकति 1-2 किलोमिटरसम्म चाहिँ पिच रहेछ, अनि त्यहाँदेखि अलिक माथि उता ढलान गरेको छ, अनि फेरि कच्ची यस्तै यस्तै छ। अनि यहाँबाट नेपाल टावरको नजारा हेर्दै हेर्दै जानु चाहिँ एकदमै रमाइलो हुन्छ क्या। वरिपरि हरियाली, तल बस्ती होइन, डाँडामा छ उदयपुर गढी चाहिँ, रमाइलो छ। हजुरहरू पनि आउनु होला है त, हामी त जाँदैछौँ। हामी चाहिँ आइपुग्न लाग्यौँ है त उदयपुर गढी।
उदयपुर गढी
है ल, हामी चाहिँ आइपुग्यौँ है उदयपुर गढी। हुस्सु लागेर यस्तो भएको छ। आज त कति धेरै मान्छेहरू आउनुभएको रहेछ।
हेलमेट अब हुन्छ बिस्तारै। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यतिखेर चाहिँ हामी कहाँ आएको छौँ भनेर तपाईँहरूमाझ हामी देखाउन गइरहेछौँ। चाहिँ उदयपुर गढी गाउँपालिकाको उदयपुर गढी गाउँपालिकामा आएको छौँ। यो चाहिँ ऐतिहासिक ठाउँ होइन। यहाँ नजिक चाहिँ यो कस्तो ठाउँ हो भन्नुहुन्छ भने यो चाहिँ 2200 2400 राज्यमा राज गर्दाखेरि यहाँ उदय राजाले दरबार, उदय राजाको चाहिँ दरबार छ यहाँ, त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ यो, किनभने अङ्ग्रेजसँग पहिला लड्दाखेरि यो यहाँ नजिक पुर्खाहरू बसेको ठाउँ हो। यो ठाउँ कस्तो छ यहाँ देख्नुहुन्छ, उदयपुर गढी गाउँपालिका भनेर लेखेको छ, उदयपुर गढी दरबार होइन। यो दरबार कस्तो छ आज हामी देखाउन गइरहेको छौँ। यहाँ नजिक मामा, हाम्रो दाई, हाम्रो सानो बुवा, दिपिका बहिनी, म लगायत हाम्रो सहकर्मी मित्रहरू, पछाडि क्यामेराम्यान हाम्रो बहिनी र एउटा भाइ पनिस भाइ र हाम्रो के अरे रितिका बहिनी पनि हुनुहुन्छ, मेरो मामाको छोरी, र हामी सबै छौँ। हामी यहाँ आज भिजिट गर्छौँ। यहाँ यस्तो ट्र्याक्टर, अटोदेखि लिएर लगायत यस्तो डाँडामा पनि भिजिट गर्न सबैजना आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत सहित हामी यहाँ अगाडि जाँदैछौँ। हामी अगाडि जाउँ र कस्तो कस्तो दृश्य हुँदैछ यहाँ। अहिले चाहिँ टिकटको पनि लागू भएको रहेछ, तर टिकटलाई हामीले चाहिँ अहिले कुरेर यहाँ हामी यसरी गइरहेछौँ। यसरी अटोदेखि लगायत यहाँ सम्पूर्ण ट्र्याक्टरमा आउनुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्दै आइरहेछौँ। घुम्न आउनुभएको हो?
एकदम घुम्न।
कहाँदेखि आउनुभयो?
हामी गाईघाटबाट आएको।
गाईघाटबाट? घर गाईघाट?
हजुर।
ए ल, धेरै धेरै धन्यवाद हाम्रो।
अहिले हामी अलिक ढिलो ढिलो छौँ अहिले लाग्यो।
ए ओके हले। यहाँ नजिक चाहिँ उदयपुर गढी दरबारको यो गेट हो। यहाँ नजिक चाहिँ अहिले धेरै होइन धार्मिक स्थल भएको हिसाबले गर्दाखेरि यहाँ अटो, गाडी, ट्र्याक्टरदेखि लिएर सबै यहाँ काउन्टर, टिकट काउन्टर यहाँ रहेछ होइन। लगायत यो उदयपुर गढी दरबारको चाहिँ यहाँ मेन गेट छ। हामी यहाँदेखि सम्पूर्ण दृश्य हामी देखाउन गइरहेछौँ र भिडियोलाई स्किप नगरी हेरिदिन हुनुको लागि अनुरोध गरिन्छ। यो दरबारको गेट हो, हामी चढ्दैछौँ। यहाँ के के हुँदैछ र यो होइन कस्तो हुँदैछ हामी सम्पूर्ण आज होइन मेरो सानो बुवा हुनुहुन्छ, मामा हुनुहुन्छ, यहाँ मेरो दाई हुनुहुन्छ होइन, र दिपिका बहिनी हुनुहुन्छ। हामी यसरी जाँदैछौँ। यो एकदमै ढुङ्गा कुजेर यो ट्याक्क बनाएको ढुङ्गा कस्तो दामी छ, अच्छा छ है, नाचौँ नाचौँ होइन।
बनावट होइन, ढुङ्गा।
यो ढुङ्गा काटेर बनाएको बनावट होइन। यो लगायत अब माथिको दृश्यहरू के के छ हामी देखाउन गइरहेको छौँ होइन। यो उदयपुर गढी दरबार यहाँ चाहिँ जहाँ कि पहिला 2200 2400 राज्यमा चाहिँ राजा बस्नुभएको अरे।
उदय सेनले राज्य गरेको।
उदय राजा, उदय सेन राजा बस्नुभएको।
उदय सेन।
राजा चाहिँ माथि घोडा पनि चढ्नु भएको छ र घोडा पनि देखाउने छ र राजा कसरी बस्नु भएको थियो, उहाँले कसरी राज गर्नुभएको थियो, त्यो इतिहासमा चाहिँ रहने कुराहरू चाहिँ हुन्छ कि जस्तै होइन, कसरी चाहिँ यहाँ नजिक चाहिँ बस्नु भएको थियो, कस्तो राज्य गर्नुभएको थियो होइन, त्यो कुराहरू चाहिँ यहाँ रहेछ। र यो एकदमै राम्रो छ होइन। यसरी चाहिँ हामी यसरी गर्दा बाबु कहाँ बिस्तारै होइन गलिन्छ लडिन्छ है, हिँडिँदैछ, गलिया छैन नि। जस यो चाहिँ कस्तो भने यो मोटरसाइकल हिँड्ने लिक हो क्या है। यहाँ चाहिँ चिल्लो छ होइन, यहाँ चाहिँ स्टेप छ होइन, यो टक्क टक्क यसरी बस्ने। र यो चाहिँ सबै ढुङ्गाको है, यो इँटा जस्तो देखिन्छ, यो ढुङ्गा काटेर बनाउनु भएको होइन। यो एकदमै यो ढुङ्गा हो त, एकदमै राम्रो छ। यहाँ बसेर यसरी सेल्फी ट्वाच्च हान्दा पनि हुने रहेछ क्या यो होइन। अनि एकदमै यसरी ट्वाच्च हान्दा पनि हुने रहेछ होइन।
कस्तो अरे, कस्तो अरे?
र यो छ आज हामीले चाहिँ किनभने हामी यहाँ घुम्न आउँदा यो दृश्यहरू पनि देखाउँ, किनभने काहीँ लुकिरहेको संरचना हुन्छ, देखिँदैन होइन।
जहाँ देखायो भने। तर यो एकदमै उदयपुर गढी गाउँपालिकाको चाहिँ यो उदयपुर गढी दरबार भाइरल भएको पनि हो है फेरि होइन। यो एउटा के गीत पनि निक्लेको छ नि होइन,
उदयपुरमा गढी दरबार।
उदयपुरमा गढी दरबार भनेर। हामी यहाँ उदयपुर गढी दरबार निक्लिँदाखेरि यो दरबारमा कस्तो छ त होइन, के हुँदैछ यो दरबार हामी देखाउन गइरहेको छौँ। र दरबारमा के के छ त, कति मान्छे आउनुहुँदो रहेछ यति टप डाँडामा। यो कति किलोमिटर पो थियो भनेको थियो, यो एक्ज्याक्टली थाहा भएन, तर यो
किलोमिटर बोर्डमा होला।
यो हाइटहरू, यो दरबारको हाइट यहाँ छ कि अलिकति हामी अनुमोदन पनि गर्नेछौँ। यहाँ नजिक लेखेको छ उदयपुर गढी गाईघाटबाट 37.5 किलोमिटर, उदयपुर गढी समुद्र 1160 उचाइमा हामी दर्शकबिन 1160 उचाइमा गढी दरबारमा आएको छौँ होइन। तर गढी दरबार यत्रो हाइटमा आउँदाखेरि यहाँ नजिक कति चाहिँ होइन घुम्न आउनुहुने दर्शकहरू हुनुहुन्छ, त्यो दर्शकहरू पनि हामी माझ देखाउन गइरहेको छौँ। यहाँ नजिक उदय राजा चढिरहनु भएको घोडा पनि देखाउनेछौँ। घोडा सँगसँगै हामी पनि त्यहाँ चढ्न त सक्दैनौँ होला कि सक्छौँ भन्ने कुरा पनि आइरहेको छ होइन। त्यसो गर्दै नमस्ते, कहाँदेखि हजुरहरू?
नमस्ते, हामी नेपालटार बजार होइन।
नेपालटार कहाँ बजार? हजुरको नाम?
सुमित श्रेष्ठ, निस्मा गुरुङ।
हजुरको? निस्मा गुरुङ। घुम्न आउनुभयो उदयपुर गढी दरबार?
हजुर पनि आउनुभयो? हजुर, तिमी आउनुभएको?
हजुर हजुर, हामी पनि हामी टिमी आएका छौँ है।
ए ल, मजाले घुम्नुहोस् है।
ओके हस्। र ए माइजू नमस्ते। हामी यहाँ ओहो भाइ पनि आएको। र हामी चाहिँ यहाँ उदयपुर गढी दरबार चाहिँ आउँदैछौँ। अब दरबारको के छ त होइन, यहाँ हामी देखाउन गइरहेछौँ उदयपुरको दरबारको ऐतिहासिक ठाउँको यो ऐतिहासिक चिज र यहाँको चाहिँ होइन के हो त होइन, त्यो पनि देखाइरहेको छौँ। यता केटाकेटी खेल्ने ठाउँ रहेछ होइन, यहाँ नजिक चाहिँ उ रहेछ। र उदयपुर गढीको दरबारको उदय राजा चढ्ने घोडा यो, तर यो किनभने साँच्चीकै घोडा नभए पनि यो प्राकृतिक रूपमा बनाएको एउटा उहाँ चढ्ने घोडा, किनभने ऐतिहासिकमा बन्ने भएको कुराहरू यो छ होइन। अब उदयपुर गढी दरबार कस्तो होइन, हामी देखाउन गइरहेको दरबार चाहिँ यस्तो थियो अरे भन्ने कुरा हो होइन। त्यो भएको हिसाबले यसरी नै हामी घुमिरहेका छौँ होइन। सबै कुराले गर्दाखेरि हामी र यहाँ नजिक चाहिँ यस्तो छ कि यहाँ तपाईँको सबैभन्दा पहिला चाहिँ यहाँ नजिक एउटा रेलिङ रहेछ फलामको होइन। यो फलामको रेलिङदेखि उदयपुर गढी दरबार। अब यो गढी दरबार भन्ने बित्तिकै धेरैवटा दरबारहरू छ होइन। चौदण्डी गढी, उदयपुर गढी, सिन्धुली गढीदेखि लगायत 2200 2400 राज्यमा चाहिँ छनौट भएको दरबारहरू हो। यो 2400 राज्यमा छनौट भएको दरबारहरूमध्ये एक दरबार उदयपुर गढी दरबार पनि पर्छ होइन। भन्दाखेरि मै नै राजा भएँ कि जस्तो पनि लाग्छ क्या, तर म राजा चाहिँ होइन है होइन। र श्यामबहादुर भुजेल राजा चाहिँ होइन। र उदयपुर गढीको दरबारको दृश्यहरू पनि हजुरहरूमा हामी देखाउँदैछौँ। यहाँ नजिक तोपले हामी डङ्काडङ हान्ने यहाँ नजिक चाहिँ तोप पनि रहेछ होइन, आएको छ। अब यो तोपको विषयमा पनि अलिकति हामी चर्चा गर्नेछौँ है। र उदयपुर गढी दरबारमा यो तोप होइन, अब यो अलिक नजिकबाट क्यामेरा, यो तोप चाहिँ है 2200 2400 राज्यमा लडाइँ गर्दाखेरि युज गर्ने तोप हो होइन। यो तोप चाहिँ कस्तो हो, तोपबाट चाहिँ अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि हामीले नेपालको इतिहासमा जितेको तोप हो होइन। तर यो तोप यहाँ ल्याइएछ। यो तोपमा अस्ति एक दुईजनाले यहाँ भित्र पसेर टिकटक बनाउँदाखेरि पनि कमेन्ट आयो अरे के, किन चाहिँ यहाँभित्र बसेर टिकटक बनाउनु भयो अरे भन्ने, कि यहाँनिर नो निषेध भनेर राख्नु पर्यो होइन, नत्र भने बनाउन त बनाउनुहुन्छ होइन। यो किनभने ऐतिहासिक ढङ्गमा भएको तोप हो। यो तोपले गर्दा अङ्ग्रेजसँग चाहिँ नेपालले चाहिँ लडाइँ जितेको तोप हो। र उदयपुर गढी भनेर चिन्नेकै उदयपुर गढी गाउँपालिकाले हो क्या, उदयपुर दरबारले गर्दाखेरि हो। उदयपुरको गाईघाट भनेर चिनिन्छ, गाईघाट होइन, गाईघाट चाहिँ उदयपुर गढीले चिन्ने हो। र गढीमा यतिसम्म चाहिँ यत्रोजना अहिले पनि यो प्राकृतिक स्रोतलाई हेरेर हुँदाखेरि धेरै धेरै मलाई खुसी लागेको छ।
उहाँको
आमा, हजुरको घर कहाँ?
मेरो यही मुर्कुची।
नमस्ते, हजुरको नाम?
नमस्ते, धनमाया थापा,
धनमाया थापा। कहाँदेखि आउनुभयो?
मुर्कुचीदेखि।
मुर्कुचीदेखि। यो उदयपुर गढी दरबार घुम्न आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो, एकदम राम्रो राम्रो।
राम्रो छ है?
यो दरबार यो चाहिँ अघिदेखिकै हो, राजाकै पालाको हो यो।
हो हो हो।
ए, अनि यहाँ दरबार चाहिँ कहाँ हो त?
दरबार चाहिँ आमा यहीँ थियो अरे। अब हुन त यो तोप पनि अब अहिले प्राकृतिक भयो कि के भयो होइन, तर यसलाई चाहिँ किनभने संरचना, हाम्रो संरचनालाई चाहिँ जोगाइराखौँ भनेर यो बनाएको छ होइन। यहाँ धेरैजना चाहिँ अब दर्शकहरू घुम्न आउनुहुन्छ कि, र तपाईँ हामी पनि यहाँ जमघट भेट भयो
उहाँको धर्मले गर्दा सबै जनतालाई आउला आएको
एकदमै। नत्र भने यहाँ यो डाँडामा के थियो होला र यो पहिला कहिले आउँथ्यो है?
के थियो र आउने होइन?
एकदमै। ल आमाले पनि एकदम भन्नु।
अनि यो चाहिँ अघिदेखि चाहिँ राजाकै पालामा थियो।
यो तोप चाहिँ तपाईँको अङ्ग्रेजसँग लडाइँ गर्दा ड्याम गरेर पड्काउने तोप अरे। यहाँबाट कता जान्छ, यहाँ गोली पनि छ अरे हौ यहाँ मुनि। यो यहाँबाट फुत गर्दाखेरि ड्याममै जाने हो नि त यो।
केही गोली पनि हुन्।
यो अरे होइन, यो कडै रहेछ नि, यो तोप कडाएर छ होइन। र हामी उदयपुर गढी दरबार आइपुगेको छौँ होइन। यो गढी दरबारमा चाहिँ यस्तो छ, त्यहाँबाट यहाँबाट आएको छौँ। यहाँ नजिक चाहिँ हाम्रो गढी गाउँपालिकाले एउटा नगर पालिका चाहिँ प्रहरी पनि खटाउनु भएको छ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो रामकृष्ण सुनुवार हो।
हजुरको घर?
मेरो यही उदयपुर गढी गाउँपालिका वडा नम्बर 5।
5मा हुनुहुन्छ।
हजुर हजुर
हजुरलाई यहाँ पालिकाले चाहिँ सुरक्षा गार्ड खटाउनु भयो, तनखा कति दिएको छ नि हो?
हजुर हजुर। अब तनखा के भनेर होइन, जति छ मलाई नै होइन, हाँसी मजा होइन।
कस्तो लागेको छ यो तपाईँलाई यहाँ ड्युटी गर्दाखेरि?
ठिकै नै छ। कहिलेकाहीँ अलिक अब अलिक जति पनि आउने आगन्तुकहरूले वा भनौँ न अतिथिहरूले अब कुरा बुझिँदा मलाई खुसी नै लाग्छ।
हजुर हजुर।
कोही कोहीले अलिक बुझिदिनु हुन्न, घमण्ड गर्दा दुःख लाग्छ, त्यति मात्रै हो।
ओहो, एकदम एकदम एकदम। अनि यो उदयपुर गढी दरबार पहिला यस्तो थिएन।
पहिला यो अलिकति उठाएको बङ्करहरू मात्रै थियो, हामीले थाहा पाएर चाहिँ हजुर। अब 400-500 वर्ष अगाडि कुरा हामीलाई के थाहा होइन हजुर। हुनु चाहिँ थियो।
तपाईँलाई कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 54 वर्ष लाग्यो, 54।
54 वर्ष। तपाईँ यहाँ नजा र उजिलसम्म यहाँ उदय राजा बस्नुहुन्थ्यो अरे, मैले सुनेसम्म।
हजुर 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 हजुर।
यहाँ उदय राजाले राज गर्दा तपाईँ अलिअलि थाहा पाउनुहुन्छ
के कुरा अब जमानाको त थाहा पाइन्छ, जमानाको त्योलाई यो
जमाना है? तर अलिकति तपाईँले बुझेअनुसार र अगाडिको कुराहरू अनुसार यहाँको चाहिँ एउटा मौलिकता, एउटा जेसुकै भनौँ न, यहाँको चाहिँ एउटा इतिहासको कुरा चाहिँ के रहेछ अलिकति सरस्वती छ भने बताइदिनुहोस् न।
होइन। अब हामीले के भन्दा त्यो अनुसार चाहिँ होइन, यहाँ पहिला उदयचन्द्र सेनले राज्य गर्नुहुन्थ्यो अरे, अनि उहाँकै नामबाट यो उदयपुर गढी, उदयपुर जिल्लाको नाम बस्यो अरे, बस्यो।
हजुर हजुर हजुर। बस्यो।
अनि उहाँ अब उहाँहरूका अब शाखा सन्तान पछाडि बितेर गएर पनि यहाँ यो छ नि बर्को रुख, त्यहाँबाट यो केउरिनको बर्को रुखसम्म चाहिँ राति उहाँहरूको अब आत्माहरू के के हो गाजा बाजा सहित बजाएर हिँड्नुहुन्थ्यो अरे भन्ने अब बुढापाकाबाट के भन्दा त्यो सुनाइ हो, अब सत्य तथ्य म जान्दिनँ।
हजुर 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 हो। हजुर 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 हजुर
अब यहाँ राज्य गरे भन्ने कुरा आएको छ, अब सत्य हो कि होइन? अब राज्य मात्रै गरे यहाँ एउटा टुकडी केही थियो कि त्यो चाहिँ म अन्जान छु, यसमा चाहिँ म कुनै ठोकुवा गर्न सक्दिनँ।
सकिँदैन।
हजुर
किनभने पहिलाको कुरा हामीभन्दा धेरै जुजुपाजेको कुरा अगाडिको कुराले गर्दा हामी सबै कुरा जान्ने छैनौँ।
हजुर
तर जेसुकै भए पनि 2200 2400 राज्यमा एक उदय राजाले यहाँ राज गरेको ठाउँ हो।
हजुर। अब त्यो बेला हुनु त यता त त्यतिखेर थिएन, पश्चिम साइडै थियो 22 र 24 राज्य चाहिँ। अनि त्यो बेलाको अवस्थामा यता गरे, तर त्यो बेला यता चाहिँ त्यस्तो 22 24 राज्य थिएन, पश्चिम साइड मात्रै थियो।
हजुर हजुर। अनि यहाँ उदय राजा बस्ने बेलामा पनि 2200 2400 राज्यमा होइन र?
होइन, त्यो अलिक अगाडिको कुरो पऱ्यो क्या, यो त धेरै अगाडिको कुरो रे क्या हजुर।
जे भए पनि उहाँ ए अझै अगाडिको जे भए पनि त्यहीँबाट चाहिँ ऊ भएर यहाँ उहाँ सेफ्टीमा यहाँ आएर बस्नुभएको।
अब धेरै अगाडिको कुरो रे क्या हजुर, धेरै अगाडिको कुरो भन्ने भनाइ छ हजुर, हो कि होइन? हजुर, अगाडिको कुरो।
किनभने त्यतिखेर चाहिँ किनभने लडाइँ गर्ने बेलामा चाहिँ डाँडा डाँडामै बस्ने कुरा छ नि त।
हजुर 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 हजुर
यहाँ त 1160 समुद्र सतहभन्दा हाइटमा रहेछ नि त यो डाँडा, यहाँ जहिले पनि जाडो हुन्छ होला।
हजुर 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 हजुर। 60बाट पनि यहाँ अलिक बढी नै होला, त्यहाँभन्दा त्यो डाँडाभन्दा अलिक अर्को छ, त्यहाँ चाहिँ 60को छ कुरो छ, अलिअलि केही पोइन्ट माथि होला।
अझै अग्लो अझै भए पनि बराबरी हाराहारी 10को कुरा होला, तर यो अलिकति हाइटमै छ यहाँ।
हजुर हजुर हजुर
ल ल हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँको ड्युटी यता तपाईँ गरिरहनु भएको छ, राम्रो छ होइन।
हजुर
तर हामी यहाँ नजिक आज उदयपुर गढी दरबार कस्तो छ त भनेर हामी चाहिँ टिमै हाम्रो परिवार हामी घुम्न आएका छौँ। हामी यो दृश्यहरू पनि देखाउनेछौँ र यता चाहिँ हाम्रो सबैभन्दा प्यारो नेपालको झन्डा नेपालीका।
हजुर। बुझ्नुभयो सर, झन्डालाई चाहिँ एक डेढ महिना टिक्नै दिँदैन बतासले।
हजुर हजुर। बतासले यो बतास सुन्नु न, यो बतास चलेको पनि राम्रो, यो झन्डा पुग्यो भने मेरो फोन नम्बर राख्नु, म एउटा झन्डा पठाइदिन्छु।
होइन, झन्डा छ धनी 1-1.5 महिनामा बिग्रिन्छ भन्नु झन्डा छ
छ यहाँको पालिकाले उपमेयर मेयरले झन्डा फेर्न सकेन भने हेलो श्यामबहादुर भुजेल भन्नु, योभन्दा ठुलो झन्डा म पठाइदिन्छु ल है।
होइन, फेर्न सक्ने बिगार्छ भन्नु खोजेको छ।
ल ठिक छ। यहाँ नजिक चाहिँ प्रतिदिन चाहिँ तपाईँको एकदमै यो उदयपुर गढीलाई चाहिँ होइन राम्रोसँगले चाहिँ उ गर्नुभएको छ। यहाँ नजिक र मन्दिर रहेछ होइन, यो मन्दिर पनि दाजु यहाँ आउनु न एकचोटि थोरै, हाम्रो गार्ड दाइ आउनु त। यो हाम्रो मन्दिर छ नि, यो मन्दिर चाहिँ के को?
कालिका मन्दिर, कालिका देवी मन्दिर।
कालिका मन्दिर है। यो चाहिँ कुन कुन समयमा खुल्छ यो?
यो सधैँ यो बिहान बिहान पूजा गर्ने मैले हो।
यो हाम्रो चाहिँ यहाँ कालिकाको चाहिँ मूर्ति कालिका देवी हुनुहुँदो रहेछ होइन।
फुलपाती
ठिकै छ, हामी सम्मान गर्छौँ किनभने यो उदयपुर गढी दरबारमा टपमा कालिका मन्दिर पनि रहेछ। हामीलाई एकदम चाहिँ धेरै धेरै उहाँले पनि रक्षा गर्नुहुन्छ र अल ऊहरूले रक्षा गर्नुहुन्छ। यहाँ नजिक चाहिँ सेक्युरिटी गार्ड पनि खटाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो। पहिला आउँदा यस्तो थिएन, तर यो प्वालहरू चाहिँ किनभने यहाँबाट तोप छिराउने अरे क्या, यहाँबाट ड्याम पारेर। यो त तोपको गोली होइन होला होइन, त्यही पनि यो तोप यहाँबाट सिपाहीले तोपको गोली उताबाट आयो भने आक्रमण ड्याम गरेर हान्ने अरे होइन।
सिपाही आएर
र पहिला पहिला त के पनि हुन्थ्यो भने क्या, अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि यतातिर जहाँ यो ठुल्ठुलो रुख छ नि, यो रुखमा चाहिँ यत्रो यत्रो अरिङ्गलको गोला हुन्थ्यो अरे। अनि ग्याटिसले प्लाट्ट बजाएपछि दुश्मनलाई टोक्न थालेपछि नेपालले जितेको भन्ने पनि छ है। अनि सिस्नोले चिलेपछि पनि नेपालले जिते। अनि त्यो के अरे आवाजै बिनाको गोली आएर
करेन्ट लाग्यो भन्ने होइन, करेन्ट फिट रहेछ नेपालमा।
टोक्यो भन्ने क्या।
नेपालमा जतासुकै करेन्टै करेन्ट भिजाएर छ भन्नुभन्थ्यो अरे क्या, सिसीले पोल्ला।
र नेपाली त्यतिसम्म चाहिँ वीर गोर्खालीहरू पनि हुनुहुन्थ्यो। र आज हामीले गढी दरबारको दृश्य देखाइरहेछौँ। गढी दरबार कस्तो छ त भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ यता आएर मैले एउटा नयाँ यतापट्टि के देखिरहेको छु भने ढिच्यौँ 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 सरले यतातिर चाहिँ ओहो के छ हिरो, ठिक छ, पिङ्क पनि रहेछ होइन। यहाँ चाहिँ पिङ्क पनि खेल्न पाउने र यो मुनि बम्फरहरू पनि छ होइन, त्यो बम्फरहरू पनि हामी देखाउने छौँ होइन। यो बम्फरहरू पनि देखाउने छौँ। र यति धेरै चाहिँ यहाँ नजिक चाहिँ घुम्न आउनुहुने। यहाँ रहेछ, आमाले देखाउँदै हुनुहुन्छ, यहाँ रहेछ उदयपुर गढी 2080 भनेको चाहिँ यो 80मा चाहिँ यो बनेको भन्ने होला होइन। यो रहेछ, यो पनि रहेछ, एकदम ठिक छ, राम्रो छ होइन। दिपिका बहिनी यता हो, तिमी अनि कता कता कुदिरहेको छौ मेरो बहिनी?
हेरिरहेको छु नि वरिपरिको दृश्य,
पुरै दङ्गै भएको छ दिपिका बहिनी, कस्तो लाग्छ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ।
राम्रो लागेछ?
हजुर,
हाम्रो मामा पनि हुन्छ। दाइ यता आउनु न। हामी टिमै आएको छौँ आज, धेरैजना आएको छौँ होइन।
यहीँ बसिराख्नु, यहीँको दृश्य हेरिराख्नु जस्तो लाग्दो रहेछ।
एकदम खुसी लागेको छ होइन। यहाँ धेरैजना विभिन्न ठाउँदेखि आउनु भएको छ। यसो गर्दा यता त अलिकति ऊ खाइएर बनाए। र यहाँ यो चाहिँ के होला? यो खोइ कहाँ जानुभयो? यसलाई के भन्छ? यो चाहिँ के हो? यो यहाँ त झ्यामका झ्याम गल्ती गर्ने मान्छेलाई यहाँ हालेर कारबाही गर्ने ठाउँ हो कि क्या हो? यति ढोका यो पसाङ्गे छ, यसलाई पसाङ्गेकोलाई बनाउन पर्छ गाउँपालिकालाई लगाएर होइन। र यहाँ नजिक चाहिँ टक्क यसरी पुल टक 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 होइन त। नमस्ते, कहाँदेखि हजुर?
नमस्ते, म नेपालटारबाट, उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 नेपालटार फाँटबाट।
नेपालटार कहाँ? हाटबाट।
हजुर।
ए यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो उदयपुर गढी?
हजुर हजुर, एकदमै रमाइलो।
पहिला यस्तो थिएन।
पहिला थिएन, म चाहिँ लगभग 5 वर्ष अगाडि आएको थिएँ।
हजुर हजुर।
अहिले चाहिँ भर्खर आज आएको।
अगाडि चाहिँ कहाँ बस्नुहुन्छ?
होइन, मेरो घर त त्यहीँ हो, तर बाहिर बस्नु भएर अहिले आयो।
ए ए अहिले त धेरै राम्रो भएछ है।
हजुर, अहिले राम्रो भएको छ।
ल खुसी लाग्यो, धन्यवाद।
Thank you.
र यहाँ नजिक चाहिँ यस्तो चाहिँ यो बम्फर छ क्या, यहाँ दुलो। यो के भन्छ भने यहाँ नजिक चाहिँ पहिला यहाँबाट सेनाहरू चाहिँ गुरुरु कुद्ने, दुश्मन आयो भने यो दुलै दुलो कुद्ने होइन, यसरी दुलै दुलो यस्तो यस्तो कुद्ने, डिस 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 हान्ने यहाँबाट होइन। नानीको नाम के हो हजुर?
आयल आयल आएर नानीको घर कहाँ?
होइन, आयल हो, आइरा हो। ल आइरा विराटनगर हो। ए ल हाई भन्नु, हाई हाई। यहाँबाट चाहिँ यस्तो पुरै होइन ड ड ड ड ड यो चाहिँ पुरै चाहिँ राउन्ड घुम्न हामीलाई कति मिनट लाग्छ होला भनेर आउनु न दाइ, आउन अगाडि आउन।
हामी चाहिँ यहाँ पुरै चाहिँ होइन सेना भने पनि हामी सबै भने पनि हामी यसरी घुम्दैछौँ होइन। हामी यसरी हेर्नु होइन, यो पुरै चाहिँ यो माथि अघि टपमा चढेको थियौँ हामी, अहिले यता गएको छौँ। र यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि यहाँ छ होइन। अनि यतातिर यहाँ चाहिँ अलिअलि दबे छ होइन, तर यो चाहिँ यो मुनि बम्फरै बम्फर चाहिँ यो पहिला सेना भाग्ने ठाउँहरू, ए सेनाहरूले चाहिँ दुश्मनलाई लखान्ने के यो दुलो बम्फर चाहिँ भन्थ्यो होइन। घुमाई घुमाई राउन्ड किक यसरी गरेर हान्ने ठाउँ अरे यो होइन। यहाँ नजिक चाहिँ एकदम पिङ्क पनि रहेछ है। यहाँ चाहिँ रोइ रोइ यहाँ नजिक पिङ्क खेल्दै हुनुहुन्छ हाम्रो होइन साथीहरू, यसरी छोराको बाउहरू चाहिँ पिङ खेल्दै हुनुहुन्छ होइन। एकदमै राम्रो छ होइन। र उदयपुर गढी दरबारको चाहिँ कस्तो छ त होइन, मैले अस्ति चौदण्डी गढीको पनि देखाएको थिएँ, तर यहाँ चाहिँ अलिकति यो होला अलिकति मोडिफाइड गरेको हो होइन। र यस्तो छ, यो पहिलाकै चाहिँ होइन, यसलाई अलिकति डेकोरेसन चाहिँ गरेको हो। चाहिँ एकदमै कुजेर यस्तो बनाएको छ र एकदमै राम्रो छ होइन। यहाँ नजिक अगाडि प्रतीक्षालय र भ्यू टावर पनि रहेछ। यो भ्यू टावर र उदय राजा, जहाँ कि उदय राजा हुने उदय राजाको मूर्ति या तस्बिर कस्तो छ त्यो तस्बिरहरू पनि हामी देखाउन गइरहेको छौँ। यहाँ के लेखेको रहेछ र जुन उदय राजा चढ्ने घोडा देख्न सक्नुहुन्छ, यहाँ बडेमान घोडामा उदय राजा चढ्नुहुँदो रहेछ होइन। यो उदय राजा चढ्ने घोडा र आमा यहाँ उदय राजा हामीभन्दा धेरै नै अग्लो हुनुहुँदो रहेछ। र क्यामेराम्यान अगाडिबाट देखाइदिनु होला, यस्तो यहाँ नजिक पानको पात लपमा चढेर पनि कुद्नुहुँदो रहेछ। यहाँ कति रमाइलो छ है। र यहाँ हुनुहुन्छ उदय राजा है, यताबाट फोकस गरिदिनुहोस् त क्यामेराको। उदय राजा यहाँ हुनुहुँदो रहेछ। यहाँ लेखेको छ सेना वंशी सेन वंशी राजा श्री उदय चन्द्र सेन।
सेन वंशी, सेन वंशी चन्द्र सेन,
यहाँ लेख्नु भएको छ सेन वंशी राजा श्री उदय चन्द्र सेन भनेर उहाँ राजा चढ्नुहुँदो रहेछ।
सेन सेन भने ठकुरी।
उहाँको लामो लामो रहेछ घोडा, मैले होइन यस्तोमा चढेर हिँड्दो रहेछ उहाँ होइन। र खेलिराख्नु भएको, हेरिराख्नु भएको, यो गोलोमा पनि यति चढाएर रमाइराख्नु भएको अनि हुनुहुँदो रहेछ। तेरिका। अनि यहाँ नजिक पनि यस्तो खेल्ने केटाकेटीसँग यो होइन एकदमै राम्रो है। यो यहाँ चढेर फुलुलुलुलुलु कुद्ने रहेछ। यो हामी पनि खेल्न मिल्छ यहाँ है, एकचोटि खेल्न मैले यहाँ चिप्लिँदा कस्तो हुँदो रहेछ, चिप्लिँदा खोलो यस्तरी झरिँदो, यस्तरी झरिँदो रहेछ होइन।
यहाँ
कहाँ यहाँ यहाँ पनि रहेछ नि त होइन।
हामी पनि खेलौँ न।
हामी पनि खेल्ने ल,
म त
हामी पनि खेल्न मिल्छ नि है। ल हामी सानो भाइहरूसँग खेल्ने ल। ल ल हेर्नु त, रियाटा चल्यो। भयो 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 भयो। अब दिपिका बहिनी र म जोखिँदैछु कति किलो छु भनेपछि म धेरै नै किलो रहेछु कि क्या हो। यहाँ पो राख्नुपर्छ त नि खुट्टा यसरी यसरी यसरी। केटाकेटी खेल्ने ठाउँमा हामी पनि खेल। राम यहाँ आइसकेको छ नि त, हेर न भाइको नभाग नभाग, आउन आउन आउनु न आउनु न बिस्तारी नि। ल केटाकेटीसँग मजासँगले बिस्तारी, अहिलेको जस्तो होइन, केटाकेटी डरायो हत्तिकै।
बिस्तारै।
ल भयो, ल कुदा कुदा केटा भाइ
ए यो आफै घुमाउने रहेछ नि त यो हामी। ए आफै
एकछिन है, स्पिड भयो अलिकति लो गर्नु त, होइन लो गरौँ न, कतिको जाँदो रहेछ यहाँ घुमाएपछि।
रियल त लागेछ
अब यता उल्टो उल्टो उल्टो, ए यहाँ रह नि त, यो घुमायो भने कुद्ने रहेछ यसरी।
भयो।
अनि उही यहाँ रह नि त नि, कहाँ त्यसरी घुमायो?
ए गाडी ड्राइभर
टेटेट प्याप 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 प्याप। ल ब्रेक ल। अब। र यो दृश्यहरू तपाईँहरूमा हामीले राखिरहेका छौँ, एकदमै राम्रो छ होइन। यहाँ स्वदेश विदेशबाट आउनुहुने सम्पूर्ण दर्शकहरू घुम्न आउनुभयो भने एकदमै राम्रो हाम्रो उदयपुर गढी दरबार छ है भन्ने जानकारी पनि गरायौँ। यहाँ नजिक बस्ने ठाउँ पनि छ र यहाँबाट सानो साँगा, यसलाई पुल भन्छ, यस्तो पनि छ होइन। र लगायत एकदमै विभिन्न घुम्न सकिने ठाउँहरू बनाएको छ यतापट्टि। अब यहाँ नजिक यस्तो रमाइलो गर्ने ठाउँ, उहाँ कोहीहरू आफ्नो ठाउँमा खाइराख्नु भएको छ, आफ्नो ठाउँमा नाचिराख्नु भएको छ।